नमस्कार साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ लाग्छौँ। प्रश्न नम्बर 1, वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल विकासमा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? नपर्ने कुन हो भनेको छ। वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? अप्सन क सृजनात्मक सिप, अप्सन ख सामाजिक सिप, अप्सन ग संवेगात्मक सिप, अप्सन घ नैतिक सिप। वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? सृजनात्मक सिप, सामाजिक सिप, संवेगात्मक सिप, नैतिक सिप। के हुन सक्छ यसको उत्तर? यसको उत्तर रहेको छ अप्सन ख सामाजिक सिप। वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने भनेको छ सामाजिक सिप। प्रश्न नम्बर 2, सैद्धान्तिक ज्ञानको व्यावहारिक प्रयोगलाई जोड दिने शिक्षण कुन हो? सैद्धान्तिक ज्ञानको व्यावहारिक प्रयोगलाई जोड दिने शिक्षण कुन हो? अप्सन क खोज विधि, अप्सन ख प्रदर्शनी विधि, अप्सन ग परियोजना विधि, अप्सन घ क्षेत्र भ्रमण विधि। सैद्धान्तिक ज्ञानको व्यावहारिक प्रयोगलाई जोड दिने शिक्षण कुन हो? अप्सन क खोज विधि, अप्सन ख प्रदर्शनी विधि, अप्सन ग परियोजना विधि, अप्सन घ क्षेत्र भ्रमण विधि। के हुन सक्छ? लजिक लगाउनु साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ख प्रदर्शनी विधि। सैद्धान्तिक ज्ञानको व्यावहारिक प्रयोगलाई जोड दिने शिक्षण प्रदर्शनी विधि। प्रश्न नम्बर 3, 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा को हुन्? 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा को हुन्? अप्सन क जयस्थिति मल्ल, अप्सन ख रत्न मल्ल, अप्सन ग प्रताप मल्ल, अप्सन घ भूपतिन्द्र मल्ल। 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा को हुन्? जयस्थिति मल्ल, रत्न मल्ल, प्रताप मल्ल, भूपतिन्द्र मल्ल। के हुन सक्छ साथीहरू? के सोच्नु भएको छ हजुरले गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन क जयस्थिति मल्ल। 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा जयस्थिति मल्ल। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गोर्खा जिल्ला देहायमध्ये कुन वर्गीकरणमा पर्दछ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गोर्खा जिल्ला देहायमध्ये कुन वर्गीकरणमा पर्दछ? अप्सन क तराईका जिल्ला, अप्सन ख हिमाली जिल्ला, अप्सन ग पहाडी जिल्ला, अप्सन घ मध्य पहाडी जिल्ला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गोर्खा जिल्ला देहायमध्ये कुन वर्गीकरण पर्दछ? तराईका जिल्ला, हिमाली जिल्ला, पहाडी जिल्ला, मध्य पहाडी जिल्ला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख हिमाली जिल्ला। प्रश्न नम्बर 5, शिक्षा ऐन 2018 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? शिक्षा ऐन 2018 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? नरहने पदाधिकारी भनेको छ लोकसेवा आयोगको अध्यक्ष अप्सन कमा, अप्सन खमा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, अप्सन गमा त्रिवीको उपकुलपति, अप्सन घमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। 2018 अनुसार शिक्षा ऐन 2018 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरू नियुक्ति गर्नको लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी के हुन सक्छ साथीहरू?
लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, त्रिवीको उपकुलपति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। यसको सही उत्तर रहेको छ अप्सन ख, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 6, राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छन्? राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 2078 अनुसार भनेको छ काठमाडौँ उपत्यकामा कति प्रतिशत जनसङ्ख्या? अप्सन क 10.3, अप्सन ख 11.3, अप्सन ग 11.14, अप्सन घ 10.8। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन् भनेको छ? 10.3, 11.3, 11.14, 10.8। कति हुनसक्छ साथीहरू यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन क 10.3%। कुल जनसङ्ख्याको 10.3% काठमाडौँ उपत्यकामा बस्ने गर्दछन्, बसोबास गर्दछन्। अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ख पाठ्यक्रम विकास केन्द्रले, अप्सन ग शिक्षक सेवा आयोगले, अप्सन घ नेपाल सरकारले। शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? के हुन सक्छ साथीहरू यसको सही उत्तर? लजिक लगाउनुहोस्। अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ख पाठ्यक्रम विकास केन्द्रले, अप्सन ग शिक्षक सेवा आयोगले, अप्सन घ नेपाल सरकारले। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षक सेवा आयोगले। प्रश्न नम्बर 8, सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनको लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनको लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? अप्सन क जिल्ला समन्वय अधिकारी, अप्सन ख जिल्ला न्यायाधिवक्ता, अप्सन ग जिल्ला न्यायाधीश, अप्सन घ प्रमुख जिल्ला अधिकारी। के हुन सक्छ साथीहरू गेस गर्नुहोस्। सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनका लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? जिल्ला समन्वय अधिकारी, जिल्ला न्यायाधिवक्ता, जिल्ला न्यायाधीश, जिल्ला प्रमुख जिल्ला अधिकारी। के हुन सक्छ गेस गर्नुहोस् साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन घ प्रमुख जिल्ला अधिकारी। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 9, चालु आवधिक योजना 15 योजना, चालु आवधिक योजना 15 योजना 2076-77 देखि 2080-81 ले आयोजनाको अन्त्यसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? 2076-77 देखि 2080-81 ले भनेको छ मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 270, अप्सन ख 360, अप्सन ग 324, अप्सन घ 500। 270, 360, 324, 500। के हुन सक्छ साथीहरू? मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग 324। 324 पुर्याउने लक्ष्य लिएको छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 10, आर्थिक वर्षको बजेट 2080-81 ले कुल पुँजीगत बजेटको न्यूनतम कति प्रतिशत बजेट अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति लिएको छ? आर्थिक वर्षको बजेट 2080-81 ले कुल पुँजीगत बजेटको न्यूनतम कति प्रतिशत बजेट अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति लिएको छ? अप्सन क न्यूनतम 1%, अप्सन ख अधिकतम 1%, अप्सन ग 11.37%, अप्सन घ 4.95%। आर्थिक वर्ष 2080-81 को बजेटले कुल पुँजीगत बजेटबाट है, कुल पुँजीगत बजेटबाट भनेको छ। अनि अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा यसको सही उत्तर रहेको छ अप्सन क न्यूनतम 1% बजेट खर्च गर्ने लक्ष्य लिएको छ, नीति लिएको छ। प्रश्न नम्बर 11, जैविक विविधता दिवस 2023 को नारा के थियो? जैविक अप्सन क we are part of the solution, option ख building a share future for all life, building a share future for all life, option ग firm agreement to action building back biodiversity, option घ इन्भेस्ट इन our planet. जैविक विविधता दिवस 2023 को नारा के थियो? उत्तर के हो? यसको सही उत्तर के हो साथीहरू? लोजिक लगाउनुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ग firm agreement to action building back biodiversity. प्रश्न नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धका कार्यहरूभित्र नपर्ने कार्य तलको मध्ये कुन हो? नपर्ने भनेको छ साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धका कार्यहरूभित्र नपर्ने कार्य तलको मध्ये कुन हो? झुक्किन सक्नुहुन्छ, पर्ने र नपर्ने अलिकति ध्यानसँग प्रश्न बुझ्नु होला साथीहरू, यसले धेरै झुक्काउँछ। नपर्ने भनेको छ यसमा। अप्सन क विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अप्सन ख बाल उद्यानको व्यवस्थापन, अप्सन ग ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धका कार्यहरूभित्र नपर्ने कार्य तलको मध्ये कुन हो? के हुन सक्छ साथीहरू? गेस गर्नुहोस्, के सोध्नु भएको छ? यसको सही उत्तर रहेको छ अप्सन ख बाल उद्यानको व्यवस्थापन। नपर्ने भनेको छ बाल उद्यानको व्यवस्थापन। अब अर्को प्रश्न लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 13, नेपालको संविधानको धारा 48 अनुसार, नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख भएको कर्तव्य तलका मध्ये कुन हो? अप्सन क संविधान र कानुनको पालना गर्नु, अप्सन ख राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, अप्सन ग विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु, अप्सन घ सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु। नेपालको संविधानको धारा 48 अनुसार नागरिकको कर्तव्यमा उल्लेख नभएको कर्तव्य र उल्लेख नभएको कर्तव्य भनेको छ साथीहरू, तलका मध्ये कुन हो? संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, विभेद, समानता, शोषण र अन्यायको अन्त्य गर्नु, सामाजिक सम्पत्तिको सुरक्षा गर्नु। के हुन सक्छ? गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ग विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु। अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 14, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? अप्सन क 1 मिनट 3 सेकेन्ड, अप्सन ख 8 मिनट 20 सेकेन्ड, अप्सन ग 8 मिनट 25 सेकेन्ड, अप्सन घ 8 मिनट 15 सेकेन्ड।
सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? 1 minute 3 second, 8 minute 20 second, 8 minute 15 second, 8 minute 15 second, 8 minute 25 second. यसको सही उत्तर रहेको छ अप्सन ख 8 मिनट 20 सेकेन्ड। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्दछ। प्रश्न नम्बर 15, विक्रम सम्वत 2007 साल अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध भएका मुलुकहरू कुन कुन हुन्? विक्रम सम्वत 2007 साल अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध भएका मुलुकहरू कुन कुन हुन्? अप्सन क बेलायत, भारत, चीन र फ्रान्स। अप्सन ख बेलायत, भारत, अमेरिका, चीन। अप्सन ग बेलायत, अमेरिका, भारत, फ्रान्स। अप्सन घ बेलायत, चीन, पाकिस्तान, अमेरिका। 2007 साल अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध बनाएका मुलुकहरू कुन कुन हुन् भनेर सोधेको छ। लजिक लगाउनु साथीहरू, के हुन सक्छ यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन ग बेलायत, अमेरिका, भारत, फ्रान्स। 2007 साल अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध बनाएका मुलुकहरू। अब अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 16, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? नेपालसँग द्वैत सम्बन्ध कायम भएको 181औं राष्ट्र क मॉरिसस, अप्सन ख मालवी, अप्सन ग मार्शल आइल्यान्ड, अप्सन घ नाउर। के हुन सक्छ साथीहरू, लोजिक लगाउनुहोस्। सरी, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? Mauritius, Malawi, Marshall Island, Iceland, Nauru. यसको सही उत्तर रहेको छ अप्सन ग मार्शल आइल्यान्ड। प्रश्न नम्बर 17, द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन भनेको छ साथीहरू। पर्छ र पर्दैनमा झुक्किने गर्नुहुन्छ, मैले पटक पटक भनेको छु, ख्याल गर्नु होला। अप्सन क विद्यालयको शैक्षिक उपलब्धि बढाउँछ। अप्सन ख विद्यालयको समस्या तथा विकृतिको पहिचान र निकासको बाटो देखाउँछ। अप्सन ग विद्यालयको समस्या तथा विकृतिको पहिचान र निकटताको बाटो देखाउँछ। अप्सन घ नवीनतम सोच र चिन्तनको विकास गराउँछ। द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन भनेको छ साथीहरू, गेस गर्नुहोस् के हुन सक्छ यसको उत्तर? यसको सही उत्तर रहेको छ अप्सन घ नवीनतम सोच र चिन्तनको विकास गराउँछ है। द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन भनेको छ। नवीनतम सोच र चिन्तनको विकास गराउँछ, यो द्वन्द्व पर्दैन। यसको द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा नवीनतम सोच र चिन्तनको विकास गराउँछ, यो पर्दैन। अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 18, विद्यार्थीहरूमा कार्यविभाजन, नेतृत्व, अवसर प्रदान जस्ता पक्ष कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कुन कार्यक्षेत्रभित्र पर्दछ? विद्यार्थीहरूमा कार्यविभाजन, नेतृत्व, अवसर प्रदान जस्ता पक्ष कक्षा कोठा व्यवस्थापन अन्तर्गत कुन कार्यक्षेत्रभित्र पर्दछ? अप्सन क शैक्षिक सामग्रीको व्यवस्थापन, अप्सन ख विद्यार्थी बसाइ व्यवस्थापन, अप्सन ग आचार संहिता र जब चार्ट व्यवस्थापन, अप्सन घ मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। के हुन सक्छ साथीहरू यसको उत्तर? विद्यार्थीहरूमा कार्य विभाजन, नेतृत्व, अवसर प्रदान जस्ता पक्ष कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कुन कार्यक्षेत्रभित्र पर्दछ? शैक्षिक सामग्रीको व्यवस्थापन, विद्यार्थी बसाइ व्यवस्थापन, आचार संहिता र जब चार्ट व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। अब अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 19, शिक्षक पेशागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक पेशागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ? शिक्षक पेशागत विकास प्रारूपमा राखिएका व्यवस्था अनुसार शिक्षक पेशागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ? अप्सन क शिक्षक तालिम, क्षमता विकास तालिम र पुनर्ताजगी तालिम। अप्सन ख प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम र अनुभव आदान प्रदान तालिम।
अप्सन ग रहेको छ शिक्षक तालिम, पुनर्ताजगी तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अप्सन घ रहेको छ शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम। के हुन सक्छ साथीहरू यसको सही उत्तर? शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक पेसागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन घ, शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभवको आदान प्रदान कार्यक्रम। अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 20। राष्ट्रिय शिक्षा दिवस 2081 को नारा कुन हो? राष्ट्रिय शिक्षा दिवस 2081 को नारा कुन हो? अप्सन क बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी। अप्सन ख समावेशी र सिपमूलक शिक्षा, स्वदेशमा युवा राष्ट्रको इच्छा। अप्सन ग ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। अप्सन घ दिगो र शान्तिपूर्ण समाजका लागि साक्षरता प्रवर्धन। के हुन सक्छ यसको सही उत्तर साथीहरू? राष्ट्रिय शिक्षा दिवस 2021 को नारा कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग ज्ञान, विज्ञान, सिप र उद्यम, मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 2021 को नारा हो यो, ज्ञान, विज्ञान, सिप, उद्यम, मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 21। देशान्तरका सम्बन्धमा तलको भनाइ गलत छ। देशान्तरको सम्बन्धमा तलको कुन भनाइ गलत छ? अप्सन क देशान्तर रेखाहरू अर्धवृत्तमा खिचिन्छन्। अप्सन ख प्रत्येक देशान्तर रेखामा 4 मिनेट समय फरक छ। अप्सन ग 0 डिग्रीको देशान्तरलाई प्रधान मध्याह्न रेखा भनिन्छ। अप्सन घ देशान्तरले दूरी पत्ता लगाउन सहयोग गर्दछ। देशान्तरको सम्बन्धमा तलको कुन भनाइ गलत छ? कुन भनाइ गलत छ भनेर सोधेको छ साथीहरू, नझुकिने होला यो प्रश्नमा। यसको सही उत्तर रहेको छ अप्सन घ देशान्तरले दूरी पत्ता लगाउन सहयोग गर्दछ। यो भनाइ गलत छ। अब लागौँ अर्को प्रश्नतर्फ, प्रश्न नम्बर 22। त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले समेत चिनिन्छ? त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले समेत चिनिन्छ? क शान्त र सौम्य, अप्सन ख तेल र मनसुनी हावापानी, अप्सन ग दक्षिण ध्रुवीय, अप्सन घ वाणिज्य र व्यस्त। त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले समेत चिनिन्छ? शान्त र सौम्य, तेल र मनसुनी हावापानी, दक्षिण ध्रुवीय, वाणिज्य र व्यस्त। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क शान्त र सौम्य। प्रशान्त महासागरको अर्को नाम अथवा उपनाम शान्त र सौम्य। प्रश्न नम्बर 23। EININO इनिनो केसँग सम्बन्धित छ? अप्सन क तापक्रम घटबढ, अप्सन ख पृथ्वीको तापक्रम घट्नु, अप्सन ग समुद्रको पानीको सतहको तापक्रम बढ्नु, अप्सन घ समुद्रको पानीको सतह बढ्नु। इनिनो ई के हुन सक्छ? लजिक लगाउनु साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ग समुद्रको पानीको सतहको तापक्रम बढ्नु। प्रश्न number 24। What is the motto of World Bank? What is the motto of World Bank? Option क work for world free from poverty, option ख work for suitable development, option ग work for peace and development, option घ fighting poverty in the world. What is the motto of the World Bank? यसको सही उत्तर रहेको छ अप्सन क work for world free from poverty. Work for world free from poverty. प्रश्न नम्बर 25, यो प्रश्न आजको अन्तिम प्रश्न रहनेछ।
समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियान सञ्चालन गरिनु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियान सञ्चालन गरिनु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन क परम्परागत कार्य, अप्सन ख प्रगतिशील कार्य, अप्सन ग क्रान्तिकारी कार्य, अप्सन घ तटस्थ कार्य। के हुन सक्छ साथीहरू? लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियान सञ्चालन गरिनु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? परम्परागत कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य, तटस्थ कार्य। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग क्रान्तिकारी कार्य। समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियानमा सञ्चालन गरिनु शिक्षाको क्रान्ति कार्य अन्तर्गत पर्दछ, क्रान्तिकारी कार्य अन्तर्गत पर्दछ। 25 मिनटमा 25 प्रश्न उत्तर, अर्थात् छोटो समयमा धेरैभन्दा धेरै विषयवस्तुको तयारी भन्ने उद्देश्यका साथ उपस्थित भएको छु। टिचर सर्भिस कम्युनिकेसन TSC अर्थात् शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्र लाइसेन्स तयारी कक्षा 2021 मा यो सामग्री बिटेन कम्प्युटर एजुकेसन ट्रेनिङ सेन्टरले तयार पारेको अनलाइन क्लास हो। निमावि शिक्षक लाइसेन्स र शिक्षक सेवा आयोग परीक्षा तयारी गर्नुभएका सम्पूर्ण विद्यार्थीलाई मध्यनजर हुने गरी अति उपयोगी नमुना प्रश्न उत्तर छलफल गरी तयार पारिएको आकर्षक प्रेजेन्टेसन स्लाइडद्वारा भिडियो सामग्री तयार पारिएको छ। यो विषयवस्तु बिटेन अनलाइन ग्रुपले तयार पारेको हो। हामीलाई फोन गरी सिधा सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि मोबाइल नम्बर 9867429920 र इमेल ठेगाना bitnbtenonline@gmail.com। त्यसै गरी हाम्रो युट्युब च्यानल बिटेन अनलाइन युट्युब च्यानलमा अति उपयोगी भिडियो सामग्री राखिएको छ, हेर्न र पढ्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज बिटेन अनलाइन फेसबुक पेजलाई फलो गरी हामीसँग जोडिन सक्नुहुनेछ। कृपया यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। नयाँ नयाँ विषयवस्तु ज्ञान तथा जानकारीको लागि यो भिडियो सेयर गर्नुहोला र बिटेन अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। यो विषयवस्तु शिक्षक सेवा आयोग पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट डाउनलोड गरिएको हो। त्यसैका आधारमा अध्ययन गरी गहन नमुना प्रश्नपत्र छलफल र उत्तरसहित सरल भाषामा बुझिने गरी प्रेजेन्टेसन स्लाइड तयार पारिएको छ। शिक्षक सेवा आयोग पाठ्यक्रम विकास केन्द्रको विषय सूची अनुसार खण्ड क अन्तर्गत 6वटा र खण्ड ख अन्तर्गत 8वटा विषयवस्तुबाट प्रश्नपत्र तयार गरिन्छ। त्यसकारण प्रश्न कहाँदेखि आउला भनेर सोच्नुभन्दा विषयवस्तुको गहिरो अध्ययन गरी तार्किक र ठोस विषयवस्तुको गहन अध्ययन गर्नु आवश्यक पर्दछ। जम्मा 100 पूर्णाङ्कको परीक्षा हुन्छ, 50वटा प्रश्न सोधिन्छ। प्रत्येक प्रश्नको अङ्कभार 2 हुन्छ र जम्मा 25 प्रश्नको सही जवाफ दिए अर्थात् 25 प्रश्न मिलाए पास भइन्छ। र अर्को महत्त्वपूर्ण पक्ष माइनस मार्क हुँदैन अथवा कुनै प्रश्न बिगारिहाले पनि पाएको अङ्कबाट नम्बर काटिँदैन।